त्यहाँबाट हिँड्न लाग्नुभयो। अनि गएर कौरव आदिहरू जति पनि थिए तिनीहरूका साथमा मित्रता गर्दै गर्दै भीष्म पितामहसँग पनि पुग्नुभयो। भीष्म पितामह भनेका चाहिँ बडा योद्धा शक्तिशाली हुनुहुन्थ्यो। अनि लो अब आज हाम्रा साथमा लागेर हजुरले ती अश्वत्थामा भन्दछन्, हाम्रा साथमा लागेर हजुरले सम्पूर्ण पाण्डवहरूलाई नाश गराइदिनु पर्यो भनेर यसरी सल्लाह गर्दै गर्दै अब त्यहाँबाट अगाडि बढे। तर भगवानसँग पनि दुर्योधन गएछन्, मेरो साथमा लागेर हजुरले ती पाण्डवहरूका साथमा लडाइँ गर्नु पर्यो भन्दै। भगवानले भन्नुभयो त्यो सम्भव हुँदैन, तर यति चाहिँ म गर्छु भन्नुभयो। के भन्दा जुन समयमा म क्षीर सागरमा शयन गरेको बेलामा जो मेरा नजिकमा सबैभन्दा पहिले आउँछ नि उसका साथमा लागेर म लडाइँ गर्छु भनेर भन्नुभयो। ल हुन्छ भनेर दुर्योधन राति नै पुगेछन्। क्षीर सागरमा भगवान शयन गरिरहनु भएको थियो, गएर टाउकातिर बसेछन्। पछि पछि युधिष्ठिर महाराज जानुभएछ। युधिष्ठिर गएर भगवानको चरणपट्टि गएर बस्नुभएछ। अनि भगवान निन्द्रा बिउजेपछि यसो उठेर हेर्नुभएको पाउपट्टि देख्नुभयो युधिष्ठिर महाराजलाई। अनि युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिर म हजुरको साथमा लागेर दुर्योधनका साथमा लडाइँ गर्छु भन्दाखेरि दुर्योधनलाई कतै नभएर रिस उठ्यो। भन्न थाले, अरे कृष्ण, अलि अगाडि चाहिँ भन्थ्यौ जो पहिले आउँछ उसका साथमा म लागेर लडाइँ गर्ने हो भनेर भन्थ्यौ, तर म पहिले आएर बसेको, तर मसँग नलागेर यो पाण्डवहरूका साथमा लागेर तिमी लडाइँ गर्ने भन्दा, हे दुर्योधन, होला तिमी पहिले आएथ्यौ होला, तर शिरतिर बसेका रहेछौ, मैले तिमीलाई देखिनँ, मैले त युधिष्ठिरलाई देखेँ, त्यस कारणले गर्दा म युधिष्ठिरको साथमा लागेर तिमीसँग लडाइँ गर्ने हो भनेपछि गएर अब भीष्म पितामहहरूलाई साथमा लिएर लडाइँ गर्न भनेर तत्पर भए। भीष्म पितामहले पनि कृष्णको साथमा जब पाण्डवहरू छन् जित्न सकिँदैन बाबु भनेर भन्नुभयो, तर पनि मानेनन्। धुमधामसँगले यसरी लडाइँ गर्दै गर्दै जाँदाखेरि एउटा कुञ्जर नामरेको हात्तीलाई भगवानले संहार गरिदिनु भयो। अब अश्वत्थामालाई मारियो भनेर यसरी हल्ला गर्नुभयो, तर अरूले पत्याएनन्। चिरञ्जीवी हो त्यो अश्वत्थामा, कहिल्यै नमर्ने। चिरञ्जीवी कसलाई भनिन्छ भन्दा कहिल्यै नमर्नेलाई। तर हामी चाहिँ के भन्छौँ, अहिले एकछिन पछाडि बजाउँदै ल्याए शङ्ख भने को मरो अरे भन्दा चिरञ्जीवी मरो अरे भन्छ। आठवटा चिरञ्जीवी हुन्छन्, जो कहिल्यै पनि नमर्ने त्यस्तो व्यक्तिलाई चिरञ्जीवी भनेर भनिन्छ। तर हाम्रो संस्कारमा यस्तै छ कि नाम राख्दा पनि नाशवान शरीर जसले पाएको छ उसलाई चिरञ्जीवी भनेर नाम राख्छौँ। अनि हात नहुनेलाई हस्तबहादुर भनेर नाम राख्छौँ, आँखा नहुनेलाई नेत्रबहादुर भनेर नाम राख्छौँ। जसले जन्मेदेखि कानै सुन्दैन त्यसको नाम चाहिँ कर्णबहादुर भनेर राख्छौँ। जसको धर्म कर्ममा कहिल्यै पनि मन जाँदैन त्यसलाई चाहिँ धर्मबहादुर भनेर नाम राख्छौँ। जसले जन्मेदेखि एउटा खुट्टो टेक्न पाएको छैन, बैशाखीको सहाराले हिँड्नु परेको छ, त्यस्ताका नाम पदमबहादुर भन्छ। अनि आँखा नहुने व्यक्तिलाई नेत्रबहादुर भन्ने बित्तिकै कि त्यसले आँखाले देख्ला त नाम राखेर मात्रै देख्दैन नि। खुट्टा नभएको मान्छेलाई पदमबहादुर भनेर नाम राखिदिएका भरमा खुट्टो टेकेर हिँड्न पाउला त उसले? पाउँदैन नि। अनि जसको भगवानप्रति भक्ति छैन त्यसको नाम चाहिँ भक्तबहादुर भनेर राखिदियो भने उसको भक्ति बढ्ला त? जसको आँखा छैन उसको नाम नेत्रबहादुर भनिदिएका भरले आँखा देख्ला त? जसको हातै छैन ढुँडो छ उसलाई चाहिँ हस्तबहादुर भनिदिएका भरले हातको काम गर्न सक्ला त? तर सक्दैन। तर हाम्रो संस्कार के छ भने अब मरेर जाने व्यक्तिको नाम अरे चिरञ्जीवी। अनि ती अष्ट चिरञ्जीवी मध्येमा कहिल्यै नमर्ने ती अश्वत्थामा मरो भनिदिएपछि विश्वास भएन द्रोणाचार्यलाई। द्रोणाचार्यले भन्नुभयो त्यहाँ युधिष्ठिर भनेका सत्यवादी राजा हुन्, कहिल्यै ढाँट्दैनन्। युधिष्ठिरले कहिलेसम्म ढाँटेको अहिलेसम्म प्रमाण छैन।
अब युधिष्ठिरले मरेको हो भनेछन् भने ठिकै छ, मेरो छोरो मर्यो भनेर म मानौला, होइन भने मेरो छोरो मरेको छैन भनेर भन्नुभयो। आएर सोध्न थाल्नुभयो, ए महाराज युधिष्ठिर, अश्वत्थामा मरेको हो भनेर सोध्नुभयो। भगवानले पहिले नै के भन्नुभएको थियो भने अश्वत्थामा मरेको भनिदिनु है युधिष्ठिर महाराज भनेर भन्नुभएको थियो। अह, म त जति भएको त्यति मात्रै भन्छु, नभएको कुरा गर्दै गर्दिनँ भन्नुभयो, मान्नु भएन। अनि अब भगवानले त्यस कारणले गर्दाखेरि के गर्नुभएको थियो भने एउटा त्यहाँ हात्ती तयारी गर्नुभएको रहेछ, अश्वत्थामा नै नाम राखिदिनु भएछ त्यो हात्तीको। अनि त्यो लडाइँ गर्दै जाँदाखेरि त्यो हात्ती लिएर जानुभयो, त्यो हात्तीलाई भगवान आफैले मारिदिनु भयो। अश्वत्थामा नाम रहेको हात्ती मरो। अब त अश्वत्थामा मरो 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 भनेर हल्ला हुन थाल्यो। मरेको भन्छ होइन, अब त महाराज भन्दाखेरि नरोवा कुञ्जरोवा अश्वत्थामा हतो हत, नर हो कि हात्ती हो, हुन चाहिँ एउटा अश्वत्थामा मरेको हो, यति चाहिँ भन्छु भनेर भन्नुभयो। ल त्यति भए पुगिजान्छ नि, लिएर जानुभयो। अनि लो अश्वत्थामा मरो भनेर हल्ला गरे। अह, मेरो छोरो त्यति छिटै मर्नेवाला छैन, हो कि होइन? ए महाराज युधिष्ठिर, अश्वत्थामा मरेको हो भनेर सोध्नुभयो। अनि त्यतिखेर उहाँले नरोवा कुञ्जरोवा भन्न लाग्नुभयो। कतै नभएर पाञ्चजनी शङ्ख बजाइदिनु भयो भगवान्ले। नरोवा कुञ्जरोवा भन्दाखेरि शङ्खको ध्वनि आयो, सुन्नै पाउनु भएन। अनि द्रोणाचार्यले जब त्यो शङ्ख ध्वनि बन्द गरिदिनु भयो भगवान्ले, अनि अश्वत्थामा हतो हत, अश्वत्थामा मरेको हो भन्ने कुरा सुन्नुभयो। अब त लो युधिष्ठिरले त भन्यो भने पक्कै पनि मेरो छोरो मरेकै रहेछ भनेर बडा पुत्र शोक भयो। त्यो गराउनुको कारण के थियो भन्दा द्रौपदीले दिएको श्राप पूर्ण गर्नका लागि अश्वत्थामा मरेको हो भनेर भगवानले प्रमाणित गराइदिनु भयो। अब त्यो बेलामा अनेक प्रकारका पुत्र शोकहरू उहाँलाई खप्नु पर्यो। द्रौपदीले दिएको श्राप हो, त्यसलाई पनि पूर्ण गराउनु भयो। यता महारानी कुन्तीले भगवानको बडा स्तुति वन्दना गर्न लाग्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाग्रये। अनि महारानी कुन्तीले बडो स्तुति गर्नुभयो, भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नुभयो। यता उत्तराको गर्भलाई चाहिँ मार्नु पर्यो भनेर अश्वत्थामा ऋषिले अनेक प्रकारका अस्त्र शस्त्रहरू पठाइदिनु भयो। महारानी कुन्तीले त्यतिखेर भन्नुभयो, मेरो एउटा वंशमा अब एउटा हुनेवाला सन्तान, यसको रक्षा गरिदिनुहोस् भनेर स्तुति वन्दना गर्नुभयो। अनि भगवान त्यहाँबाट गएर कवचका रूपमा गएर त्यो महारानी।